हामी पवित्र आत्माको सेवा गर्न बोलाइएका मानिसहरू, परमेश्वरको राज्यलाई घोषणा गर्न बोलाइएका मानिसहरू, अनि हामीभित्र यदि परमेश्वरको फल फल्दैन भने नि बाइबलले त के भन्छ त भन्दा यस्ता मानिसहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन। तपाईँ र मैले आफूले आफूलाई जाँच्नुपर्ने कुरा चाहिँ म अहिले संसारमा के गर्दैछुले फरक पार्दैन, मैले मानिसको जीवनमा कतिको प्रभाव पारेले त्यसले पनि केही फरक पार्दैन। किनभने यदि तपाईँले असल जीवन जिउनु भएन भने, तपाईँभित्र पवित्र आत्माको फल भएन भने, म भित्र पवित्र आत्माको फल भएन भने नि त्यसले अरूलाई केही फरक पार्दैन, त्यसले तपाईँ मलाई नै फरक पार्छ। किन त भन्दा नि बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको साँझमा फेरि पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। यसरी हामी एकसाथ भेला भइकन परमेश्वरको आराधना गर्ने, उहाँको प्रशंसा अनि महिमा गर्ने जो मौका परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ, यो चाहिँ साह्रै नै आदरणीय मौका हो, यो साह्रै नै आशिषमय मौका हो। अनि आजको साँझमा हामी ख्रीष्टसँग कसरी जोडिने र हामी ख्रीष्ट जस्तै भएर पिता परमेश्वरलाई कसरी महिमा दिने, फल फलाउने सो कुरामा सिक्नेछौँ। यदि तपाईँलाई यसको विषयमा अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने बिहानको प्रार्थनामा हामीले यो विषयहरूलाई केही कुरालाई उत्थान गरेका थियौँ। हामी कसरी ख्रीष्टसँग जोडिन सक्छौँ, हामी कसरी मृत्युमा ख्रीष्टसँग एक भइकन जीवनमा पनि हामी ख्रीष्ट जस्तै हुन सक्छौँ, सो कुरालाई हामीले सिकेका थियौँ भने यदि तपाईँले बिहानको प्रार्थनालाई सुन्नुभएको छैन भने बिहानको प्रार्थनालाई गएर सुन्नुहोला, त्यहाँनिर त्यो वचनको खण्डलाई लिनुहोला अनि तपाईँको जीवनमा आशिष आउनेछ। अनि त्यसकै क्रममा हामी यो खण्डलाई पनि बढाउँदैछौँ। हामी रोमीको पुस्तक 7 अध्याय जसको 4 पदमा लेखिएको धर्मशास्त्रको खण्ड अनुसार हाम्रो जीवनलाई हामीले बिहानीको भागमा प्रार्थनाद्वारा हामीले हाम्रो जीवनमा माग्यौँ। हामी त्यस खण्ड अनुसार हामी ख्रीष्टसँग एक हुने मन हामीले गरेका छौँ र परमेश्वरले हाम्रो जीवनमा धेरैवटा कुरालाई परिवर्तन पनि गर्नुभएको छ। अनि यो घडी चाहिँ हामी 5 र 6 पनि हामी पाठ गर्नेछौँ। रोमी 7 जसको 5 र 6, जब हामी पाप स्वभावमा जीवित जीवन बिताइरहेका थियौँ तब मृत्युको निम्ति फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराइरहेका हाम्रा पापमयको अभिलाषाले हाम्रा अङ्गहरूमा काम गर्थे। 6 हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर अब हामी अबदेखि उसो मुक्त भएका छौँ र हामी पुरानो लिखित विधानको अधीनमा होइन तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। आमेन। परमेश्वरले तपाईँले मलाई दिनुभएको यो अनुग्रह, यो कृपा चाहिँ यो हो कि हामीलाई परमेश्वरले दिनुभएको व्यवस्था, हामीलाई दिनुभएको पुनरुत्थान, हामीलाई दिनुभएको यो विश्वासमा एउटा बोलावट के को लागि त भन्दा नि पवित्र आत्मामा नयाँ जीवनमा सेवा गर्नको निम्ति हो। अनि तपाईँ ख्रीष्टको राज्यमा हुनुहुन्छ। हामीले बिहान सिक्यौँ कि हामीले हाम्रो परमेश्वरलाई कसरी खुसी तुल्याउन सक्छौँ, हामी परमेश्वरको निम्ति कसरी ग्रहणयोग्य हुन सक्छौँ, अथवा हामी ख्रीष्टसँग कसरी एक भइकन जिउन सक्छौँ। अनि आजको साँझमा हामीले त्यो वचनलाई अझै धेरै प्रक्रियाको रूपमा जाँदै हामीले अझै विघ्न गरिकन आफ्नो जीवनमा प्रयोग गर्दै पवित्र आत्मामा नयाँ जीवनमा कसरी सेवा गर्ने सो कुरालाई आजको साँझमा हामी सिक्नेछौँ। तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ, तपाईँ पवित्र आत्माको सामर्थ्यमा जिउन चाहनुहुन्छ। अनि धेरैपल्ट हामीलाई नि दुष्टले नौटङ्की गरिदिन्छ अनि हामी पवित्र आत्मामा जिएकोले भान बनाइदिन्छ। हाम्रो प्रार्थनाहरूमा, हाम्रो जीवनहरूमा, हाम्रो बाइबल अध्ययनमा हामीलाई धेरैपल्ट यो गलत भान हुन जान्छ कि म भित्र पवित्र आत्माले काम गर्दै हुनुहुन्छ, मेरो जीवनमा पवित्र आत्माको सामर्थ्यले काम गर्दैछ, म जे गर्दैछु पवित्र आत्माको शक्तिद्वारा गर्दैछु भन्ने भान हामीलाई हुन जाँदछ। तर यसले बताएका बाइबल खण्डहरूलाई तपाईँले विचार गर्नुभयो भने, परमेश्वरको वचनले सिकाएको बाइबल खण्डलाई तपाईँले विचार गर्नुभयो भने नि ती कुराले हामीलाई बताउँछ कि हामीभित्र कुन आत्माले काम गर्दै हुनुहुन्छ, तपाईँ कुन आत्माद्वारा प्रेरित हुँदै हुनुहुन्छ, तपाईँलाई के कुराले चलाइकन परमेश्वरको राज्यको निम्तिबाट तपाईँलाई टाढा लान खोज्दैछ, यो कुरालाई पनि तपाईँले जान्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँहरू पवित्र आत्माको भरिपुरी लिन चाहनुहुन्छ, परमेश्वरको राज्यमा शक्तिशाली भइकन अगाडि बढ्न चाहनुहुन्छ भने यो वचन तपाईँहरूको लागि विशेष हुन जाँदछ। त्यसकारण यसलाई सुन्न नछोड्नुहोस्। यो कति तितो छ, अलिकति तितोपनले भरिएला, तपाईँलाई यो तितो लाग्छ होला, तर मेरो प्रिय मित्र यो मैले बोल्ने कुरा होइन। तपाईँले एक एक वचन पदहरूलाई केलाएर हेर्नुहोला कि परमेश्वर तपाईँसँग कसरी बातचित गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा कसरी बोल्नुहुन्छ। किन त भन्दा नि हामी वचनखण्डमा जानुभन्दा पहिला हामीले एउटा सिक्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा मत्तीको पुस्तकमा हामी हेर्नेछौँ, जसलाई 7 अध्यायमा जब तपाईँ जानुहुन्छ अनि 7 अध्यायको 16, 17, 18 पदलाई तपाईँले गएर हेर्नुभयो भने यहाँ लेखेको यो महत्त्वपूर्ण घटना हो। यदि तपाईँभित्र कुन कुराले काम गर्दैछ, तपाईँ कुन बाटोमा जाँदै हुनुहुन्छ, यसले तपाईँलाई देखाउँछ। तिमीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ कि काँडाको बोटमा अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र?
त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराबै फल फलाउँछ। 18 असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। 19 असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ भनेर लेख्नुभएको छ। भन्नुको अर्थ नि, हामी यहाँनिर कसैलाई कसैलाई दोस्याउनु तपाईँ र मेरो उद्देश्य होइन, दोस्या न्याय गर्नु हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य यही हो, हामीले आफूलाई आफूलाई कसरी जाँच्ने, हामी पवित्र आत्माको सामर्थ्यमा कसरी सहभागी हुने, उहाँको सेवामा हामी कसरी सहभागी हुने भन्ने कुरा हो। अनि हामी सबैलाई पनि लाग्छ कि म आत्माको सामर्थ्यमा खडा हुँ, पवित्र आत्माको शक्तिशाली वचन अभिषेकभित्र हामी जाउँ, पवित्र आत्माको सामर्थ्यले तपाईँले मेरो जीवनलाई भरिएको होस्, पवित्र आत्माको महिमा गर्दै परमेश्वरको सामर्थ्यले तपाईँ र मेरो जीवनमा काम गरेको होस् भन्ने हामी सबैको चाहना हो। तर के तपाईले पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको अभिषेकलाई बुझ्नु भएको छ? वास्तवमा पवित्र आत्मा भनेको के हो? पवित्र आत्माको काम भनेको के हो? पवित्र आत्माको वरदानहरू भनेको के हो? र परमेश्वरले कसरी मानिस जीवनमा काम गर्नुहुन्छ, के तपाईले यो बुझ्नु भएको छ? यदि बुझ्नु भएको छैन भने नि आजको दिन तपाईले यो कुरालाई बुझ्नुहुनेछ। अनि मत्तीको पुस्तक 7 अध्याय जसको 16, 17, 18, 19 मा जब गएर हामीले हेर्छौँ नि, त्यहाँनिर देखाएको एउटै कुरा, जबसम्म तिमीले रुखलाई चिन्ने हो भनेदेखि चाहिँ पहिला त्यसको फललाई हेर्नुपर्छ भन्नुहुन्छ। त्यो असल हो या खराब हो तिमीले त्यसै भन्न सक्दैनौ, टाढाबाट हेरेर भन्न सक्दैनौ। यदि त्यसलाई तिमीले हेर्ने हो भने, चिन्ने हो र त्यसलाई निकोल गर्ने हो भनेदेखि त्यसको फललाई तिमीले हेर्नुपर्छ। किन त भन्दा नि असल रुखले खराब फल फलाउन सक्दैन अनि खराब रुखले असल फल फलाउन सक्दैन। तपाईलाई लाग्दैछ कि तपाईभित्र पवित्र आत्माको सामर्थ्यले काम गर्दैछ, तपाईभित्र पवित्र आत्माको त्यो शक्तिशाली उपस्थिति छ, तपाईलाई लाग्दैछ भने त्यो असल कुरा हो। मेरो प्रिय मित्र, म त्यसलाई इन्कार गर्दिनँ, किनभने पवित्र आत्माको सामर्थ्यलाई इन्कार गर्ने म को हुँ र? अनि पवित्र आत्माले गर्दै गरेको कामलाई ललकार्न सक्ने मसँग के क्षमता छ र? तर मेरो प्रिय मित्र, तपाईले चाहिँ आफूले आफूलाई जाँचेर हेर्नुपर्छ। तपाईभित्र हुँदै गरेको काम, तपाईभित्र बन्दै गरेको शक्ति, तपाईभित्र हुँदै गरेको फल्दै गरेको प्रक्रिया चाहिँ कहाँबाट भएर जाँदैछ, केबाट भएर जाँदैछ? किनभने अन्जीरको बोटमा काँडा र काँडाको बोटमा अन्जीर फल्दैन भनेर बाइबलले भन्छ। अनि यहाँनिर लेखेको छ, 18 भन्छ, असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ भन्छ। भन्नुको अर्थ नि, असल फल नफलाउने हरेक रुखलाई काटिन्छ अनि आगोमा हालिन्छ भन्छ। भन्नुको मतलब के त्यसले फल फलाउँदैन भनेर बाइबलले भन्छ र? भन्दैन। बाइबलले त्यसले पनि फल फलाउँछ, तर त्यसको फल चाहिँ खराब हुन्छ भन्छ। भन्नुको मतलब नि, तपाईँ र मेरो जीवनमा फल्दै गरेको कुरा नि फल्न चाहिँ सबैसँग फल्छ है। तपाईसँग फल्छ, मसँग फल्छ, अर्कोसँग फल्छ, अरूकै अग्रजहरूसँग फल्छ, भोलि आउने भाइ बहिनीहरूसँग फल्छ, फल्न त सबैसँग फल्छ। तर त्यो फल असल हो या खराब हो त्यो चाहिँ जब हेर्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ। अब कसरी थाहा पाउने त त्यो फल चाहिँ कताको हो, त्यो फल चाहिँ के हो भनेर कसरी थाहा पाउने त भन्दा नि, फेरि हामीले रोमीको पुस्तक 7 अध्यायमै तपाईँ जान सक्नुहुन्छ, जसको अनि 6 अनि 7 पदमा पढ्दै गर्दा त्यहाँनिर लेखेको छ नि, हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी हामी अबदेखि उक्त मुक्त भएका छौँ र हामी पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। अब तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा, हामी त नयाँ विधानमा छौँ। अनि यो नयाँ विधान चाहिँ के त भन्दा पवित्र आत्माको विधान हो। यो पवित्र आत्माको आज्ञा, पवित्र आत्माको फल, पवित्र आत्माको शक्ति तपाईँ र म भित्र हुनुपर्छ। अनि पवित्र आत्माको शक्ति चाहिँ के हो त, पवित्र आत्माको फल चाहिँ के हो त भन्ने कुरालाई नि बाइबल धर्मशास्त्रले प्रष्ट लेखिदिएको छ। के कुरा खराब हो, के कुरा सही हो, त्यो मैले बोल्ने कुरा होइन। तपाईँ आफै वचनलाई टिप्नुहोला अनि वचनलाई तपाईँले आफ्नो जीवनमा घोषणा गरिकन तपाईँले आफूले आफूलाई जाँचेर हेर्नुहोला कि तपाईँभित्र केले काम गर्दैछ, म भित्र केले काम गर्दैछ। अथवा तपाईँ कुनै मानिसको जीवनीलाई तपाईँले हेर्दै हुनुहुन्छ अनि तपाईँले निर्णय गर्न साह्रो गाह्रो भएको छ भने नि म चाहिँ तपाईँलाई भन्छु, गलातीको पुस्तक 5 अध्यायमा जानुहोस् अनि 5 अध्यायको 19 देखि जब 23 सम्मको खण्डलाई पढ्नुहुन्छ नि, अनि तपाईँले त्यहाँ गएर तपाईँले त्यो कुरालाई हेर्नुहोस्, पढ्नुहोस् अनि उसको जीवनमा कुन फल फल्दैछ जब तपाईँले त्यो फललाई हेर्नुहुन्छ अनि तपाईँ पत्ता लगाउन सक्नुहुन्छ कि वास्तवमा यो पो रहेछ भनेर। 19 मा यसरी सुरु गर्नुहुन्छ, पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनीहरू हुन् भन्नुहुन्छ। भनेको मतलब पाप स्वभावको काम, एउटा। अनि 22मा जानुभयो भने तर पवित्र आत्माको फल चाहिँ भन्नुहुन्छ। भनेको मतलब एउटा पाप स्वभावको फल छ, एउटा पवित्र आत्माको फल छ, यहाँ दुवै फलहरू छ। अब तपाईँले आफूले आफूलाई कसरी जाँच्ने त भन्दा तपाईँमा कुन फल छ, हैन? तपाईमा कुन फल छ, मैले कसरी जाँच्ने त भन्दा ममा कुन फल छ। यहाँनिर यसरी सुरु गर्नुहुन्छ, पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनीहरू हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पीडकपन, मोजमज्जा र अरू यस्ता जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन् भन्नुहुन्छ। भन्नुको मतलब नि हामी पवित्र आत्माको सेवा गर्न बोलाइएका मानिसहरू, परमेश्वरको राज्यलाई घोषणा गर्न बोलाइएका मानिसहरू, अनि हामीभित्र यदि परमेश्वरको फल फल्दैन भने नि बाइबलले त के भन्छ त भन्दा यस्ता मानिसहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन। तपाईँ र मैले आफूले आफूलाई जाँच्नुपर्ने कुरा चाहिँ म अहिले संसारमा के गर्दैछुले फरक पार्दैन, मैले मानिसको जीवनमा कतिको प्रभाव पारेले त्यसले पनि केही फरक पार्दैन। किनभने यदि तपाईँले असल जीवन जिउनु भएन भने, तपाईँभित्र पवित्र आत्माको फल भएन भने, म भित्र पवित्र आत्माको फल भएन भने नि त्यसले अरूलाई केही फरक पार्दैन, त्यसले तपाईँ अनि मलाई नै फरक पार्छ। किन त भन्दा नि हामीले गलाती 5 को अन्तिम खण्ड 21 को जब अन्तमा जान्छौँ नि, जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन् भनेर लेखेको छ। त्यसकारण तपाईँले कहाँ गएर के गर्नुभयोले फरक पार्दैन, तपाईँले कति मानिसहरूलाई भेट्नुभयोले फरक पार्दैन, तपाईँले कति मानिसलाई मोटिभेसन गर्नुभयो त्यसले पनि फरक पार्दैन। तर एउटै कुराले फरक पार्छ, तपाईँले गरेको कामले नि तपाईँ र म परमेश्वरको राज्यको हकदार नबन्न पनि सक्छौँ र बन्न पनि सक्छौँ। यदि हामी यस्तो काम गर्दैछौँ जुन काम चाहिँ वचन विपरीत छ, है परमेश्वरको व्यवस्था विपरीत छ, उहाँले पवित्र आत्माको त्यो जीवन परमेश्वरले दिनुभएको फलको विपरीत छ भनेदेखि नि यसले चाहिँ तपाईँ र मलाई कहिले पनि स्वर्ग राज्यको हकदार बनाउँदैन। त्यसकारण पवित्र आत्माको सेवामा खडा हुनु भनेको चाहिँ पहिलो कुरा आफूले आफूलाई जाँच्नु हो मेरो प्रिय मित्र, आफूले आफूलाई हेर्नु हो। अनि त्यो हेर्ने कहाँ त भन्दा नि गलाती 5 जसको 13 देखि तपाईँले 23 सम्मको खण्डलाई हेर्न सक्नुहुन्छ। जब तपाईँले त्यहाँ गएर हेर्न थाल्नुहुन्छ नि त्यसले तपाईँ र मेरो जीवनलाई निहाल्न थाल्छ है। अब यो निहाल्दै गर्दा चाहिँ ए मभित्र त पाप रहेछ, मभित्र त पापको फलले पो काम गर्दैछ भनेर तपाईँ निराश हुने, चिन्तित हुने होइन मेरो प्रिय मित्र। तपाईँ र मैले गर्नुपर्ने त पवित्र आत्मामा नयाँ जीवनमा उहाँको सेवा गर्ने नै हो। तर जब तपाईँले यो थाहा पाउनुहुन्छ नि तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। जबसम्म तपाईँलाई आफ्नो जीवनको समस्या थाहा हुँदैन कसरी उपचार गर्ने? है हामी डक्टरकोमा किन जान्छौँ? है डक्टरकोमा जाँदै गर्दा अहिले डक्टरले एमआरआई गर्ने भन्छ, ब्लड टेस्ट गर्ने भन्छ, युरिन टेस्ट गर्ने भन्छ, होइन? अब सबै कुरा किन टेस्ट गर्ने? किनभने जबसम्म टेस्ट गरिँदैन तबसम्म त थाहा नै हुँदैन नि त बिमारी के छ भनेर। अनि जब तपाईँ पवित्र आत्माको सेवा गर्न चाहँदै हुनुहुन्छ, तपाईँभित्र पवित्र आत्माको सेवा गर्ने ठुलो उत्कट इच्छा छ भने तपाईँ साँच्चै असल योजना राख्नु भएको छ, तपाईँको चाहना साह्रै नै असल हो मेरो प्रिय मित्र। अनि यहाँनिर तपाईँलाई घोच्दैछ भने नि तपाईँले यो वचनलाई यहीँ छोड्नुहोस् अनि तपाईँ जानुहोस्, किनभने यसदेखि उचो चाहिँ महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन चाहन्छु। किनभने तपाईँ पवित्र आत्माको सेवा गर्न चाहँदै हुनुहुन्छ अनि तपाईँले आफूले आफूलाई चेक गर्नु भएन भनेदेखि नि एउटा रोगीले अर्को रोगीलाई डोर्याउँदै गर्दा उसले के गर्छ? उसले उसलाई त्यही रोगभित्र डोर्याउँछ। है तपाईँभित्र पाप स्वभावको फलहरू फल्दैछ, मभित्र पाप स्वभावका फल फल्दैछ, अनि हामी आत्माका कुरा पवित्र आत्माको कुरा गर्दै जाँदा भोलि ऊभित्र नि त्यही पाप स्वभावले काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ त एक न एक दिन परमेश्वरको राज्यमा पश्चाताप गर्नुहोला र फर्किनुहोला, तर त्यो भाइ अनि त्यो बहिनीले पश्चाताप गर्न सकेन भने के गर्ने, हैन? त्यसकारण तपाईँले कतिको जीवनमा काम गर्नुभयो, कस कसको जीवनमा प्रभाव पार्नुभयो, कस कसलाई तपाईँले शक्तिशाली कुरा देखाउनु भयो, त्यसले के पनि फरक पार्दैन। किनभने बाइबल धर्मशास्त्रले प्रष्टै भन्छ, मत्तीको पुस्तक 7 अध्याय 21, 22, 23, प्रभु मैले तपाईँको नाममा अनेकौँ शक्तिशाली काम गरेँ, भूतहरू धपाएँ, अगमबाणी बोलेँ, अनि चिन्ह र चमत्कारका कुराहरू मैले देखाएँ। तर येशूले त्यहाँनिर भन्नुभयो, ए अधर्म काम गर्ने, हे दुष्ट काम गर्ने, म तँलाई चिन्दिनँ। हो मेरो प्रिय मित्र, परमेश्वरको राज्यमा सेवा गर्नु भनेको, परमेश्वरको महिमामा सेवा गर्नु भनेको नि फरक पाटो हो। त्यहाँनिर मान्छे जम्मा गर्नु, भिड जम्मा गर्नु, मानिसहरूलाई यो गर्नु त्यो गर्नु परमेश्वरको राज्यको काम होइन। परमेश्वरको राज्यको काम भनेको त पवित्र आत्माको फलले भरिनु हो, जो चाहिँ गलातीको पुस्तक 5 अध्याय जसको 22 र 23 यसरी लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, अनि विश्वसनीयता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैनन्। 24, तर तिमीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। आमेन। यो मैले बोलेको होइन है मेरो प्रिय मित्र, यो वचनले बोलेको कुरा हो। तपाईँ जानुहोस् गलातीको पुस्तक 5 अध्याय जसको 22 देखि 24 सम्म तपाईँले पाठ गर्नुहोस्, त्यहाँ लेखेको यही नै छ। तपाईँ पवित्र आत्माको सेवा गर्न चाहँदै हुनुहुन्छ भने नि पहिला तपाईँभित्र पवित्र आत्माको फललाई बिल्ड गर्नुहोस्, तपाईँभित्र पवित्र आत्माको फललाई भर्न कोसिस गर्नुहोस्। किनभने तपाईँ एकैचोटि गएर दिँदै गर्दा तपाईँले के दिने? किनभने तपाईँसँग जे छ तपाईँले त्यही नै दिने हो। तपाईँभित्र पाप स्वभाव छ भने तपाईँको जीवनबाट त्यही स्वभाव उसमा सरिकन जान्छ, अनि तपाईँ पवित्र आत्माको स्वभावमा हुनुहुन्छ भने नि तपाईँबाट त्यही कुरा सरेर जान्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँमा मात्रै समस्या हुँदा फरक पर्दैन, किनभने तपाईँले पश्चाताप गर्दै गर्दा हुन्छ। तर तपाईँभित्र भएको समस्या जब अरूमा जान्छ नि, अनि त्यसपछि चाहिँ फेरि उसलाई पश्चातापमा डोर्याउन कतिपल्ट गाह्रो पनि पर्ला। अन्तमा त्यसको लेखा तपाईँले मैले दिनुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको यो साँझमा तपाईँले एउटा कुरालाई विचार गर्नुहोस्। तपाईँले जे गर्दै हुनुहुन्छ, तपाईँले जुन निर्णय गर्दै हुनुहुन्छ, तपाईँले पवित्र आत्माको सेवाको निम्ति आफूलाई तयार गर्दै हुनुहुन्छ, तपाईँले संसारको सबैभन्दा असल कामलाई, असल सेवालाई रोज्नु भएको छ। योभन्दा महान र योभन्दा शक्तिशाली अरू कुनै सेवा नै छैन। तर यो सेवामा खडा हुँदै गर्दा नि तपाईँले आफूले आफूलाई एकचोटि विचार गर्नै पर्छ। तपाईँ विदेश जाने हो भनेदेखि तपाईँलाई थाहा छ, तपाईँ बिमारी छ या छैनले फरक पार्दैन, तपाईँ कतिको बलियो हुनुहुन्छ, तपाईँ कतिको जिम जानुहुन्छले फरक पार्दैन। विदेश जानको लागि भिसा एप्लाई गर्नुभन्दा अगाडि नै तपाईँले पहिला मेडिकल रिपोर्ट एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले मेडिकल रूपमा चाहिँ तपाईँ सबै कुरामा फिट भयो भने मात्रै तपाईँ विदेशमा भिसा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको मेडिकल रिपोर्टमा फिट छैन भने नि तपाईँले पहिला आफ्नो उपचार गर्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँले जुन पवित्र आत्माको सेवाको लागि आफूलाई तयार गर्दै हुनुहुन्छ, पवित्र आत्माको फलले भरिनको निम्ति जुन तयारी गर्दै हुनुहुन्छ, तपाईँले साह्रो मिठो र साह्रो असल कुरा गर्दै हुनुहुन्छ। तर त्योभन्दा पहिला नि तपाईँले एकचोटि मेडिकल गर्नुहोस्। तपाईँले पवित्र आत्मालाई आफ्नो जीवनमा बोलाउनुहोस् अनि उहाँलाई भन्नुहोस्, प्रभु म भित्र भएको अशुद्धता, म भित्र भएको पाप, म भित्र भएको जीवनको सबै फोहोर कुरालाई मलाई देखाउनुहोस् अनि यसलाई उपचार गर्नुहोस्, ताकि म प्रभु जुन कामको लागि तयारी हुन जाँदैछु नि प्रभु तपाईँले मलाई सहायता गरिदिनुहोस्। परमेश्वर तपाईँलाई सहायता गर्नुहुनेछ। हो मेरो प्रिय मित्र, तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँको जीवनमा कुन फल फल्दैछ? गलातीको पुस्तक 5 अध्याय जसको 19 देखि 21 सम्मको फल फल्दैछ। तपाईँले विचार गर्नुहोस्, म भित्र पाप स्वभावको फल रहेछ। गलातीको पुस्तक 5 अध्याय जसको 22 देखि 24 को फल फल्दैछ, तपाईँले विचार गर्नुहोस् तपाईँभित्र पवित्र आत्माको फल फल्दै रहेछ। यदि पाप स्वभावका फल फल्दैछ भने नि निराश हुनुहोस् भन्न खोजेको होइन, चिन्तित हुनुहोस् भन्न खोजेको होइन, अब तपाईँको सबै कुरा बिग्रियो भन्न खोजेको होइन। तपाईँको अब काम सुरु भयो, अब तपाईँको समय सुरु भयो। तपाईँले आफूले आफूलाई परिवर्तन गर्ने बेला आएको छ। किनभने पहिलो यूहन्ना 1 अध्याय जसको 7 अनि 8 9 9 भन्छ, यदि कसैले भन्छ ममा पाप छैन भन्छ भने त्यसले झुट बोल्छ। हो मेरो प्रिय मित्र, पाप सबैमा छ। यदि कसैले म दुर्बलतामा जिउँदिनँ भन्छ भने त्यसले झुट बोल्छ। तर त्यसले के गर्छ त भन्दा नि, कहिले झर्को नमान्नुहुने, कहिले नरिसाउनु हुने, दया गर्नमा, भलो गर्नमा, करुणा गर्नमा कहिले नथाक्नुहुने महान परमेश्वरको अगाडि जान्छ। अनि उसले आफूले आफूलाई नम्र तुल्याउँछ अनि परमप्रभुको अगाडि आफ्नो पापहरूलाई स्वीकार गर्छ भनेर बाइबलले भन्छ। जब परमेश्वरको अगाडि गएर तपाईँले पापलाई स्वीकार गर्नुहुन्छ, मैले पापलाई स्वीकार गर्छु भने नि बाइबल धर्मशास्त्रले भन्छ उहाँ 100% क्षमा दिन तयार हुनुहुन्छ। उहाँ त हामीलाई हिउँ झैँ सेतो पार्ने प्रतिज्ञा पो गर्नुहुन्छ। उहाँले त आफ्नो कलवरीको क्रुसमा बगाएको रगतले तपाईँ र मेरो सबै पापलाई ढाक्ने पो प्रतिज्ञा गर्नुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण निराश हुनुपर्ने कुरा, डराउनु पर्ने केही पनि कुरा छैन, किनभने तपाईँले चाहना गरेको छ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर मैले तपाईँलाई भन्न खोजेको चाहिँ यति हो कि तपाईँ आत्माको सेवामा जान चाहँदै हुनुहुन्छ, तपाईँ महिमाको सेवामा जान चाहँदै हुनुहुन्छ, तपाईँले असल निर्णय गर्नुभएको छ। तर तपाईँ जुन सेवाको निम्ति तयार हुँदै हुनुहुन्छ नि, त्यो सेवा तपाईँमा फल्दैछ कि छैन? तपाईँको जीवनबाट के फल्दैछ? तपाईँमा अझै पनि रिस छ, तपाईँमा अझै पनि डाहा छ, तपाईँमा अझै पनि फुट छ, तपाईँमा अझै पनि गुटबन्दी छ, तपाईँमा अझै पनि क्रोध छ, तपाईँसँग अझै पनि ईर्ष्या छ, तपाईँसँग अझै पनि मतवालीका कुराहरू छ, व्यभिचारका कुराहरू छ, अशुद्धताका कुरा छ भनेदेखि नि तपाईँ सेवामा जाने होइन, तपाईँ पश्चातापमा जाने हो। है, तपाईँले मानिसहरूको बिचमा गएर अभिषेकको सेवा सुरु गर्ने होइन मेरो प्रिय मित्र। तपाईँ एकान्त कुनामा गएर पश्चाताप गर्न थाल्ने हो। म एकान्त कुनामा गएर पश्चाताप गर्न थाल्ने हो। एक दिन आउँछ मानिसहरूको बिचमा खडा हुने।
है। आज हामीलाई लाग्छ हाम्रो अग्रज दाजुहरू, अग्रज बुवाहरूले एउटा शक्तिशाली सेवा गर्दै गर्दा हामी सबैलाई त्यो सेवामा खडा हुनु मनपर्छ। त्यो साह्रै नै आशिषमय कुरा हो, जोसिलो कुरा तपाईँले गर्नु नै पर्छ मेरो प्रिय मित्र। यो गर्नको निम्ति म हजुरहरूको निम्ति प्रार्थना गर्छु, मेरो निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्, म तपाईँलाई उत्साह दिन्छु। तर त्यो सेवा गर्नुभन्दा पहिला कुरो चाहिँ तपाईँ र मैले आफूले आफैलाई जाँच गर्नुपर्छ। जब जाँचमा हामी कमजोर भेट्टाउँछौँ भने हरेस हुने, निराश हुने होइन, तर एउटा कुनामा जाने, गोप्य कोठामा बस्ने अनि परमप्रभुसँग पुकारा गर्न थाल्ने, प्रभु म भित्र त यो अशुद्धता रहेछ, प्रभु म भित्र त यो पाप रहेछ, म भित्र त यो अहङ्कार, घमण्ड अनि क्रोध रहेछ, परमेश्वर पिता कतिपल्ट त तपाईँसँग विश्वासै नहुँदो रहेछ, संसारका कुराहरूमा मेरो हृदयहरू बल्झिँदो रहेछ। जब तपाईँले यसरी प्रभुसँग जानुहुन्छ नि, तपाईँ भित्रबाट परमेश्वरले नयाँ काम गर्न थाल्नुहुन्छ। अनि नयाँ काम गर्नुभयो भनेर कसरी थाहा पाउने? तपाईँमा नि गलातीको पुस्तक 5 अध्याय 19 देखि 21 मर्दै जान्छ अनि 22 र 23 चाहिँ जन्मिँदै आउँछ, हैन? तपाईँको क्रोध हट्दै जान्छ अनि तपाईँमा पवित्र आत्माको फल प्रेम बढ्दै आउँछ, है? तपाईँमा घमण्ड हट्दै जान्छ, तपाईँमा आनन्द बढ्दै आउँछ, हैन? तपाईँको दुश्मनी, फुट अनि विभिन्न प्रकारको गुटबन्दीका कुरा हट्दै जान्छ अनि तपाईँमा शान्ति भरिँदै आउँछ, हैन? तपाईँमा स्वार्थीपन, तपाईँको डाहा, तपाईँको पीडकपन, तपाईँको मोजमजा हट्दै जान्छ अनि तपाईँमा चाहिँ धैर्य अनि दया पलाउँदै आउँछ। यदि आयो भनेदेखि नि तपाईँले विचार गर्नुहोस्, ए ममा पवित्र आत्माको काम हुँदैछ, म भित्र पवित्र आत्माको फल फल्दैछ। जब तपाईँ फलबन्द हुन्छ नि मेरो प्रिय मित्र, तपाईँले मान खोज्दैन, तपाईँले ठाउँ खोज्दैन, तपाईँलाई सेवा गर्नको लागि पुलपिट चाहिँदैन, तपाईँलाई सेवा गर्नको निम्ति माइक चाहिँदैन, तपाईँलाई सेवा गर्नको निम्ति नि झाडु, टोयलेट ब्रस, हर्पिक तपाईँले खोज्न थाल्नुहुन्छ। हो मेरो प्रिय मित्र, परमेश्वरको राज्यमा पवित्र आत्माको सेवा गर्ने व्यक्ति नि पहिला पुलपिटमा खडा हुँदैन, पहिला ऊ टोयलेटमा जान्छ, टोयलेट सफा गर्न थाल्छ, टोयलेटदेखि उसले आफ्नो सेवा सुरु गर्छ। ए नपताए तपाईँले प्रभु येशू ख्रीष्टको जीवनलाई हेर्नुहोस् न। प्रभु येशू ख्रीष्टले जब आफ्नो यस संसारमा सेवा गर्नुभयो नि, यस संसारमा सेवा गर्दै गर्दा परमप्रभुले देखाएको एउटै कुरा, चेलाहरूलाई बोलाउनु भयो, आइजो, तसला लिएर आइजो, गम्छा लिएर आइजो। चेलाले के सोच्यो होला, ए आज येशूको चाहिँ खुट्टा धोइदिनु पर्ने रहेछ। तर तपाईँलाई थाहा छ, आऊ सबैजना चेलाहरू बस्छ, तिमीहरू पालै पालो बस्छ, म तिम्रो खुट्टा धुन्छु। है, येशू आफैले आफ्ना चेलाहरूको खुट्टा धुँदै उहाँले सेवालाई सुरु गर्नुभयो। के गरेको होला? तपाईँलाई कहिले विचार लाग्छ? है, तपाईँ पवित्र आत्माको सेवामा जान चाहँदै हुनुहुन्छ, पवित्र आत्माको फलको भरिपुरीमा जान चाहँदै हुनुहुन्छ भने तपाईँले यो कुरालाई बुझ्नुपर्छ, के गरेको होला येशूले? येशूले नि पुलपिटबाट होइन, येशूले नि टोयलेटबाट सुरु गरेको, है, जुत्ता चप्पल राख्ने ठाउँबाट सुरु गरेको। जब तपाईँ यसरी सेवालाई सुरु गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवन प्रशस्ततामा जान्छ। तपाईँ नाम र इज्जतको पछाडि लाग्नुहुन्न, तपाईँ परमप्रभुलाई कसरी खुसी पार्ने भन्ने पछितिर लाग्नुहुन्छ। जब तपाईँ परमेश्वरलाई खुसी पार्ने भन्नेतिर लाग्नुहुन्छ नि, अनि तपाईँभित्र चाहिँ त्यो अगमबाणी सुरु हुन्छ, त्यो प्रकाश सुरु हुन्छ, त्यो अन्तर्दृष्टि सुरु हुन्छ। अनि जब तपाईँ अन्तर्दृष्टिमा जानुहुन्छ नि, अनि तपाईँ एलिया अनि एलिसा जस्तै व्यक्ति हुनुहुन्छ, जसले संसारको थोकलाई चाहिँ उनीहरूले महत्त्व दिएन, तर एउटै कुरालाई महत्त्व दियो, त्यो चाहिँ स्वर्गको कुरालाई। एक दिन एलिया र एलिसाको जीवनीलाई तपाईँले हेर्दै गर्दा एलियालाई चाहिँ परमेश्वरले स्वर्ग उठाएर लाने योजना बनाउँदै हुनुहुन्थ्यो। एलिसाले त्यो कुरालाई थाहा पायो। एलियाले भन्छ, अब तिमी मसँग आइरहनु पर्दैन, तिमी यहीँ बस, म अलि पर जान्छु। एलिसाले भन्छ, होइन, तपाईँको जीवनको शपथ खाएर र परमेश्वरको शपथ खाएर भन्छु, म तपाईँलाई कहिल्यै छोड्दै छोड्दिनँ, म तपाईँलाई छोड्दै छोड्दिनँ। तपाईँलाई थाहा छ, उसले संसारको धन सम्पत्तिको निम्ति आफ्नो जीवनलाई कहिले पनि उतातिर लगेन। उसले एउटै भन्दछ, फेरि पनि भन्छ एलियाले, तिमी मलाई छोड, मलाई उता पर परमप्रभुले बोलाउनु भएको छ, म त्यहाँ जान्छु। उसले भन्छ, म तपाईँको जीवन र परमप्रभुको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दै छोड्दिनँ। एलियाले बुझ्यो कि एलिसालाई के चाहिएको छ भनेर। एलिसाले संसारको कुरा होइन रहेछ, एलिसाले चाहिँ अरू केही कुरा चाहँदैछ भनेर त्यहाँनिर एलियाले बुझेको छ। अनि एलियाले भन्नुहुन्छ, तिमी मबाट के चाहन्छौ? तपाईँलाई थाहा छ, एलिसाले खोजेको पनि त्यही थियो, तिमी मबाट के चाहन्छौ? एलिसाले एकैचोटि बोलिहाल्यो, तपाईँको आत्माको दोब्बर भाग, तपाईँको आत्माको दोब्बर भाग मलाई दिनुहोस्। हेर्नुहोस् मेरो प्रिय मित्र, एलिसाले नै त्यहाँनिर माग्नुपर्ने चाहिँ मलाई सुन दिनुहोस्, चाँदी दिनुहोस्, धन सम्पत्ति दिनुहोस्, मलाई नाम दिनुहोस्, इनाम दिनुहोस्, मलाई एकदमै शक्तिशाली बनाइदिनुहोस्, एउटा शक्तिशाली सामर्थ्य मेरो जीवनमा भरिदिनुहोस् उसले भन्नुपर्ने। तर उसले त्यो भन्दैन। उसले भन्छ, एलिया, तपाईँसँग भएको अभिषेकभन्दा दोब्बर भाग चाहिँ मलाई दिनुहोस्। मेरो प्रिय मित्र, अभिषिक्त जनले नि संसारका कुराहरू नाम इज्जतको पछि लाग्दैन। आफूले आफैलाई संसारकै बेकमाको चिजमा आफूलाई अल्झाउँदैन। कुन नामलाई खोज्दैछौँ, कुन सम्बन्धलाई खोज्दैछौँ, कुन अस्तित्वलाई खोज्दैछौँ मेरो प्रिय मित्र, जुन अस्तित्व नि तपाईँसँगै विलिन भएर जान्छ।
तपाईँसँगै त्यो अस्तित्व हराएर जान्छ। तर तपाईँले पाउँदै गरेको कुरा चाहिँ स्वर्गसँग सम्बन्धित हुने हो भनेदेखि नै त्यो जीवनभर अनि जीवन पर्यन्त पनि रहिरहन्छ। एलिसाले एलियासँग मागेको अभिषेक नै आजसम्म तपाईँ र मेरो निम्ति एउटा अचम्मको इतिहास बनेको छ, जो इतिहासलाई आज हामी पछ्याउँछौँ, जुन इतिहासलाई तपाईँ र मेरो जीवनमा हामी घोषणा गर्छौँ र त्यो इतिहास आज साक्षात्कार हुन्छ अनि त्यो पवित्र आत्माको शक्तिले तपाईँ र मलाई भर्छ। अनि जब जुन दिन त्यो शक्तिले तपाईँ र मेरो जीवनभित्र काम गर्छ नि, हो मेरो प्रिय मित्र, मत्तीको पुस्तक 7 अध्याय 16, 17, 18, 19 ले भने जस्तै गरी तपाईँको जीवनको फल चाहिँ साह्रै नै आशिषमय हुनेछ, जुन फलले तपाईँलाई साँच्चै प्रमाणित गर्नेछ कि यो साँचो पवित्र आत्माको सेवा गर्ने व्यक्ति हो। होइन भनेदेखि नि एक दिन हामी न्याय सिंहासनको अगाडि खडा हुनुपर्नेछ अनि हामीले चाहिँ अझै धेरै डरलाग्दो न्यायको सामना गर्नुपर्ने हुनसक्छ। तपाईँ र मैले अझै धेरै डरलाग्दो न्यायको सामना गर्न सक्ने हुनसक्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँलाई पवित्र आत्माको विभिन्न प्रकारको जिज्ञासा हुनसक्छ, आत्माको सेवामा कसरी जाने भन्ने तपाईँलाई लाग्छ भनेदेखि नि हामीसँग कन्ट्याक्टमा आउनुहोस्। हामीले जानेका कुराहरू तपाईँलाई सिकाउनेछौँ र तपाईँले जान्नुभएका कुरा हामी एकअर्कासँग मिलिकन सिक्नेछौँ। मेरो उद्देश्य यही नै हो, आत्माको सेवालाई हामीले यसलाई बन्धनमा पार्नु हुँदैन, यसलाई चाहिँ यो सेवालाई मानिसहरूको बिचमा चाहिँ एउटा अन्धकारको काम गर्ने मौका हामीले दिनु हुँदैन। तर जब आत्माको सेवा तपाईँ र मेरो जीवनबाट हुन्छ नि, यसले चाहिँ बन्धनलाई तोड्ने काम गर्छ, यसले अधिकारलाई भत्काउने काम गर्छ, यसले युक्तिहरूलाई नाश गर्ने काम गर्छ र परमेश्वरको राज्यलाई हरेक परिवारमा खडा गर्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ यो सेवाको निम्ति आफूले आफूलाई तयार गर्न चाहँदै हुनुहुन्छ भनेदेखि नि हामीसँग वाट्सएपमा जोडिनुहोला। म वाट्सएप नम्बर तपाईँको बिचमा राख्नेछु अनि हामी एक दुसरासँग मिलिकन यो सेवामा अझै बढी गरिकन अगाडि बढ्नेछौँ। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको काम यो साँझमा गर्नुहुनेछ। हामी छोटो प्रार्थना गर्नेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म दुर्बल र कमजोर छु, म जान्दछु। हामी दुर्बल र कमजोर छौँ, हामी जान्दछौँ। तर हामी यो पनि जान्दछौँ, तपाईँ चाहिँ शक्तिशाली र तपाईँ चाहिँ सामर्थ्यहरू कोही पनि छैन। अनि जोसँग तपाईँले माग्छ त्यसलाई दिने प्रतिज्ञा तपाईँले गर्नुभएको छ, त्यो कुरा हामी जान्दछौँ। त्यसकारण आजको साँझ तपाईँसँग हामी एउटै कुरा माग्छौँ, तपाईँको पवित्र आत्माको अभिषेक र तपाईँको शक्तिशाली परमेश्वरको फल हामीलाई दिनुहोस्। किनभने हामी जुन सेवाको निम्ति आफूले आफूलाई तयार गर्न जाँदैछौँ, जुन महिमाको निम्ति आफूले आफूलाई तयार गर्न जाँदैछौँ, त्यहाँनिर दुष्ट अनि अन्धकारको कुनै पनि काम छैन। त्यसका युक्तिहरू, त्यसका योजनाले हामीलाई कहिले पनि त्यसले हामीलाई छुन सक्दैन। त्यसकारण पवित्र आत्मा तपाईँको शक्तिशाली उपस्थितिले यो साँझ हामी हरेकको जीवनलाई भर्नुहोस्। हाम्रो दिनलाई तपाईँले असल पार्नुभयो, हाम्रो कामकाजलाई तपाईँले असल पार्नुभयो, हाम्रो जीवनको सेवकाईको क्षेत्रलाई तपाईँले असल तुल्याउनु भयो। म तपाईँलाई धन्यवाद दिन्छु। अब यो साँझ तपाईँको उपस्थितिमा आउँछु, तपाईँको सामर्थ्य, तपाईँको शक्ति र प्रभावशालीतालाई बोल्छु र हरेक जो यो वचनलाई सुन्दै हुनुहुन्छ, यो प्रार्थनामा खडा हुँदै हुनुहुन्छ, परमेश्वर तपाईँ उहाँसँग बोल्नुहोस्, उहाँलाई अगुवाई गर्नुहोस् र उहाँबाट आफ्नो महिमा लिनुहोस्। हामी हरेकको जीवनलाई आशिष दिनुहोस्, रातको मिठो निन्द्रा, शान्ति र आराम दिनुहोस्, शरीरको दुर्बलतालाई पूर्ण रूपमा स्वस्थ गर्नुहोस् र स्वर्गीय महिमा हामी हरेकको जीवनमा खडा गरी हामीलाई आशिष गर्नुहोस्। यिनै कुराले तपाईँको नाउँ, तपाईँको महिमा अनि तपाईँको आदरलाई प्रकटीकरण गरेको होस्। पिता परमेश्वर, यी सबैद्वारा तपाईँको महिमा अनि प्रशंसा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राले काम गर्नुभएको छ, म जान्दछु। यदि आजको वचनले तपाईँभित्र कुनै पनि शङ्का उब्जाएको छ भने हामीसँग कन्ट्याक्टमा आउनुहोला। हामी एक दुसरासँग बसिकन यो विषयलाई हामी छलफल गर्नेछौँ र आशिषलाई हामी लेनदेन गर्नेछौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ आशिषको ढोकालाई खोल्नुहुनेछ। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि कुनै पनि यो विषयले तपाईँको जीवनलाई छोएको छ भने यसलाई सेयर गर्नुहोला, ताकि यी सबै कुराले अरू मानिसहरूको जीवनमा पनि अझै धेरै आशिषको मार्ग र आशिषको ढोकाहरू खोल्न सकेको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले यो साँझ तपाईँलाई आशिष गर्नुभएको होस्।